इन्द्राणी मा वि माैवामा चाहिँ अब वर्ष दिनभन्दा धेर भइसकेको छ, व्यवस्थापन समितिको चाहिँ रहेनछ, त्यो चाहिँ कसरी काम गर्दै हुनुहुन्छ भनेर नि।
होइन सर, त्यहाँ मावि विद्यालयहरूमा व्यवस्थापन समिति गठन गर्नुपर्ने नै हो होइन।
हजुर।
अब त्यहाँको चाहिँ के छ भने त्यहाँको समस्या चाहिँ मैले अब मेरो तर्फबाट गर्नुपर्ने चाहिँ मैले शिक्षा समिति समक्ष लगेर कुराकानी राखेको होइन।
हजुर।
अब त्यहाँको काम चाहिँ कसरी भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ त्यहाँको चाहिँ लेखापाल र प्रधानाध्यापकले चाहिँ त्यहाँको प्रशासनिक कार्यहरू उहाँहरूले आफैले हेर्नुहुन्छ।
ए।
अनि हामीले दिनुपर्ने कुराहरू जस्तो चाहिँ त्यहाँबाट दिनुपर्ने बजेट, भवन सवन यताउताका कुराहरू चाहिँ व्यवस्थापन समिति गठन नभइकन नदिने भनेर चाहिँ हामीले रोकिदिएको छौँ होइन।
ए हजुर।
भवनहरू यस्तो छ, भवनहरू जस्तो प्रदेशले सङ्घीय अनुदानबाट आउने जति पनि सेवाहरू छन् नि, त्यो चाहिँ व्यवस्थापन समिति गठन नभइकन दिन मिल्दैन र व्यवस्थापन समितिमा त्यहाँ गठन भएको छैन।
हजुर।
व्यवस्थापन समिति गठन नभएको भन्ने विषयमा त्यहाँ कार्यपालिकादेखि लिएर चाहिँ हाम्रो शिक्षा समितिमा सम्म कुरा पुगिसकेको छ होइन।
हजुर।
त्यहाँ चाहिँ अब लास्ट स्टेज तपाईँको त्यहाँनिर चुनाव गराउने हो होइन।
हजुर।
चुनावको प्रोसेसमा जानुभन्दा अगाडि एकचोटि सबै पाटोबाट छलफल गर्नुपर्ने हुन्छ र त्यहाँको प्राध्यापकसँग पनि नियमित रूपमा चाहिँ त्यसको विषयमा परामर्श भइरहेको, कुराकानी भइरहेको छ। अब चाँडै नै त्यहाँको व्यवस्थापन समिति गठन हुन्छ।
गठन हुन्छ। अनि राजेश सर, म अलिकति कल रेकर्ड गर्ने बोल्दै थिएँ, एउटा प्रश्न चाहिँ गरिहालेँ तपाईँलाई।
हजुर,
विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने प्रक्रियाहरू चाहिँ कसरी हुँदैछ, त्यहाँ तलब चाहिँ कसरी खुवाउँदैछ भन्ने कुरा चाहिँ अलिकति जानकारी दिनु।
विद्यालय व्यवस्थापन समितिले तलब पाउँदैन होइन, विद्यालय प्रशासनले तलब पाउँछ।
हजुर। होइन, जुन हजुर।
त्यहाँको लेखापाल र आधारभूत तहको हकमा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष नै त्यो चेकमा साइन गर्ने, आर्थिक कारोबार हेर्ने हुन्छ भनेदेखि तपाईँको यता माध्यमिक तहमा चाहिँ छुट्टै लेखापाल हुन्छ होइन।
हजुर।
लेखापाल र व्यवस्थापन समितिको अध्यक्षको भन्दा पनि लेखापाल र प्रधानाध्यापक दुईजनाले मिलेर चाहिँ त्यो खाता सञ्चालन गर्नुहुन्छ। त्यो खाता सञ्चालन त्यसरी भएपछि उहाँहरूको तलब पाउनलाई रोकिएको छैन।
ए, रोकिएको छैन, काम हुँदैछ। जे होस्, अब विद्यालय व्यवस्थापन समितिको समिति चाहिँ अब चाँडै चयन हुन्छ त्यहाँ।
त्यहाँनिर कुराकानी लास्ट स्टेजमा पुगिसकेको छ, अन्तिम चरणमा पुगेको छ। हामीले त्यहाँ प्रक्रियामा राखेको छौँ होइन।
हजुर।
शिक्षा समितिमा पनि यो विषयमा एकदम छलफल भइरहेको छ भनेदेखि यता कार्यपालिकामा पनि यो विषयमा छलफल भइरहेको छ होइन।
हजुर।
अनि त्यहाँको विद्यालय प्रशासनसँग पनि हामीले समन्वयन गरेर त्यहाँ चाहिँ चाँडै व्यवस्थापन समिति गठन हुन्छ।
ए हुन्छ सर, हुन्छ, हस्, यहाँलाई जानकारी।
हुन्छ, हस् हस्।